हर्क साम्पाङ एकजना व्यक्तिले पटक पटक लाखौँ नेपाली जनताहरूको मन जित्न पनि चान्चुने कुरा होइन साथीहरू। उहाँसँग केही न केही दैविक शक्ति त छ, 100% छ। नत्र भने त हिजो धुलाबारीमा त्यत्रो नेपाली जनताहरूको मन जित्न सफल हुनुभयो। आज दमकमा त्यस्तै गरी मन जित्न सफल हुनुभयो साथीहरू। मन जित्नेको कुरा मात्रै होइन साथीहरू, उहाँको भिजन सुन्नुभयो? भिजन, बाफ्रे। अस्ति एउटा भाषणमा भन्दै हुनुहुन्थ्यो, अहिले म मासु भात खुवाउन सक्दिनँ, तर भविष्यमा 3 करोड नेपाली जनताले मासु भात खान सक्ने चाहिँ बनाउँछु भनेर उहाँले आफ्नो, होइन, भाषणबाट नेपाली जनतालाई भन्नुभयो। त्यसै गरी आज सुन्नु त साथीहरू, सुन्नुभयो नि भएन? जबसम्म नेपाली जनताले चाहिँ नयाँ लुगा लगाएर, राम्रो लुगा लगाएर हिँड्न सक्दैन नि, तबसम्म उहाँले आफूले पनि नयाँ लुगा नलाउने बाचा गर्नुभयो साथीहरू। थोत्रो सुरुवालमै काम गर्छु भनेर उहाँले आफ्नो मैलो ट्र्याकसुट देखाउँदाखेरि तपाईँहरूको मन पग्लिएन कि टाइट नै छ अझै बिर्को? हैत्तेरिका साथीहरू, यसरी बिर्को खोल टाइट गरेर नबस्नुहोस्, बिर्को खोल्नुहोस्। ती अरूहरू भनेको चाहिँ होइन, तिनीहरू भनेको चाहिँ अब भिजन छैन, मिसन छैन, केही पनि छैन, खालि मन्त्री बन्छु भन्ने मात्रै हो। यिनीहरूको त्यो राजनीतिक प्रतिशोध हो, भ्रष्टाचार गर्ने त्यो योजना मात्रै हो। हर्क साम्पाङ चाहिँ सही नेपाल बनाउँछु भन्ने मान्छेमा हो साथीहरू है। अनि तपाईँहरू के विश्वास नगरेको होला? विश्वास गर्नुपर्छ साथीहरू यस्तो कुरामा। कुनै दिन तपाईँहरूको मुखबाट होइन, नेपालमा त किम जोङ जस्तो एउटा प्रधानमन्त्री चाहियो, सी जिनपिङ जस्तो मन्त्री चाहियो, ट्राउरे जस्तो चाहियो, ट्राउरे जस्तो भन्दै थियो त। सी जिनपिङ, ट्राउरे, तिनीहरू भन्दा त बाउ डबल चार गुणा छ साथीहरू। बाफ्रे, उहाँलाई यसरी फोटोमा सुँघ्नु त, उहाँको फोटोमा मात्रै सुँघ्नु न, त्यहाँ के गनाउँछ भनेर, पुरा नेपालको माटै माटो गनाउँछ। अनि भएन त विकास।